हजुर नमस्ते, म एनबी घिसिङ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। र आज चाहिँ मैले एउटा सानो अन्तर्वार्ता यहाँहरू समक्ष लिएर आएको छु र म अहिले त्रिवेणी स्टुडियोमा आइपुगेको छु र भर्खरै मात्रै लोकगीत क्षेत्रबाट ख्याति कमाउँदै आउनुभएका एउटा गायक हुनुहुन्छ चन्द्र बि सी सर। उहाँसँगको आजको यो समसामयिक विषयमा र उहाँको गायन को एउटा क्षेत्रमा लागिरहेको र गायन क्षेत्रमा उहाँको योगदान, उहाँको जुन लगावको बारेमा केही कुराहरू हामी यहाँहरूमा राख्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक र सेयर पनि गरिदिनु होला। र अब भने हामी जाउँ उहाँसँग कुरा गर्नको लागि। यहाँ हामीसँग हुनुहुन्छ चन्द्र बि सी सर पनि हुनुहुन्छ, प्रतिक सर हुनुहुन्छ अनि मनिष म्याडम पनि हुनुहुन्छ हामीसँग अहिले। आज चाहिँ हामी यो त्रिवेणी डिजिटल स्टुडियोमा आइसकेका छौँ र उहाँहरूले केही गीतहरू गाइसक्नु भएको छ र आज चाहिँ उहाँले भर्खरै गाउनुभएको यो गीतको बारेमा केही कुराहरू जान्नको लागि हामी जाँदैछौँ। दर्शकहरू हाम्रो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला। र अब म चन्द्र सरसँग नै सोध्न चाहन्छु, हामीले आज कुन गीत गाउनुभयो तपाईँले र कस्तो रह्यो आजको गीतको बारेमा छोटो भनाइ राखिदिनुहोस् न।
हजुर नमस्ते सम्पूर्णलाई, सम्पूर्ण दर्शकहरू हेरिराख्नु भएको छ सम्पूर्णलाई म चन्द्र बि सीको तर्फबाट धेरै धेरै धन्यवाद अनि धेरै धेरै सम्झेको छु सबैलाई। आज चाहिँ हामीले चाहिँ गीत चाहिँ एउटा सेन्टिमेन्टल गीत, लोकदोरी गीत चाहिँ गाइयो होइन। हुन त दुईवटा गीत थियो, आज चाहिँ एउटै मात्रै गाउने चाहिँ कुरो भयो। सो आज चाहिँ गीत एकदम मिठो मेरो आफ्नै लय शब्दमा चाहिँ गाइयो। छिटै हामीले सकेसम्म छिटै यसलाई चाहिँ बजार व्यवस्थापन गर्छौँ। सबैले सुनेर प्रतिक्रिया दिनुहोला। योभन्दा अगाडि पनि धेरै माया गर्नुभएको छ मेरा गीतहरूलाई, मेरो स्वरलाई होइन। त्यसरी नै अब आउने गीतहरूलाई पनि यसरी माया गरिदिनुहुन्छ भने धेरै आशा लागेको छु, आशावादी छु। हजुर
चन्द्र बि सी भन्ने बित्तिकै हाम्रो धेरै दर्शकहरूलाई चाहिँ अलरेडी थाहा छ तपाईँ एउटा राम्रो गाउने गायक हुनुहुन्छ भनेर। योभन्दा अगाडि पनि धेरै गीतहरू गाइसक्नु भएको छ। यो पानी धाराको भन्ने पनि तपाईँले बजारमा पहिला ल्याएर एकदमै चर्चित हुन सफल हुनुभएको थियो। एक टुक्रा हामीलाई यो गीत चाहिँ गाएर हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हस् हुन्छ। योभन्दा अगाडि सबैभन्दा पहिला मेरो एल्बमै पानीधारा गीत हो, त्योबाट पनि मलाई धेरै सफलता मिल्यो, सबैले मन पराइदिनु भयो। लगभग 37 लाख दर्शक श्रोताहरूको नजरमा पर्न सफल भएको गीत हो यो। म त्यही गीत एक टुक्रा गाइदिन्छु है त।
हजुर सर,
हे माया तिमीले जाम भन्छौ जहिले नि, जाम भन्छौ जहिले नि, घरमा सल्लाह गर्दिनौ कहिले नि, पानी धाराको लाउ लाउ माया आफ्ना गाउँघरको नलाउ टाढाको, जाम भन्छौ जहिले नि, जाम भन्छौ जहिले नि, घरमा सल्लाह गर्दिनौ कहिले नि, पानी धाराको लाउ लाउ माया आफ्ना गाउँघरको नलाउ टाढाको, ए लाउ लाउ माया आफ्ना गाउँघरको नलाउ टाढाको। धन्यवाद,
धन्यवाद यहाँलाई, धेरै मिठो गीत गाएर चाहिँ हाम्रो दर्शकहरूलाई सुनाउनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद। यो आज गाउँदै गर्नुभएको गीतको लागि पनि हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। यहाँ सबैले सुनिदिनु होला।
योभन्दा धेरै नै झन् सफल होस्, हाम्रो शुभकामना रहन्छ। यसै गरी हाम्रो आजको टिममै भनौँ, हामी विशेष गरेर अहिले चाहिँ हामीसँग तिनजना हुनुहुन्छ। प्रतिक सिंह एउटा मोडल क्षेत्रमा स्थापित व्यक्तित्व हुनुहुन्छ, गीत पनि उहाँले गाउनुहुन्छ, धेरै क्षेत्रमा चाहिँ अब्बल व्यक्ति हुनुहुन्छ। तपाईँ धेरै वर्षदेखि यो गीत सङ्गीतको क्षेत्रमा मोडल र गायक सबै कुराहरू भइराख्दाखेरि तपाईँको अहिलेसम्मको यात्रा कस्तो रह्यो र अनुभवहरू चाहिँ तपाईँले हल्का सुनाइदिनुहोस् र नयाँ जुन गीत गाउन चाहने अथवा यो कला क्षेत्रमा आउन चाहने युवाहरूको लागि चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रतिक सिंहको तर्फबाट नमस्कार। रमाइलो भइरहेछ सर। विगत 72 सालदेखि चाहिँ मैले आफ्नो अभिनय सुरु गरेको छु। त्यसपछि चाहिँ मैले केही गीतहरूमा आफ्नो शब्द सङ्गीतहरू पनि दिएको छु र केही समय अगाडि मेरो नयाँ गीतहरू तिमी जस्तै राम्री, ए मेरो बाबा ए मेरो आमा पनि बजारमा आएको छ। त्यो गीतलाई पनि सबैजना श्रोता दर्शकहरूले हेरेर माया गरिदिनु भएको छ। उहाँहरूप्रति म एकदमै आभारी छु। यस्तै माया साथ सपोर्ट गर्दै जानुभयो भने आगामी दिनहरूमा पनि फेरि नयाँ नयाँ गीत सङ्गीत लिएर हजुरहरूमाझ आउनेछु। स्ट्रगल गर्दैछु, यही हो, स्ट्रगल गर्दैछु। अब दर्शकहरूले माया गरिदिनु भयो भने, धेरै धेरै माया गरिदिनु भयो भने मिठा मिठा गीत सङ्गीतहरू ल्याउने क्रम पनि छ होइन। र अब केही समयमै फेरि चाँडै नै एउटा नयाँ कोसेली लिएर हजुरहरू सामु आउँदैछु।
पक्कै पनि एउटा कला क्षेत्र भन्ने बित्तिकै सहज र सजिलो भन्ने त पक्कै पनि छैन। यसमा विभिन्न किसिमको अवरोध, विभिन्न किसिमको गाह्रो अडचनहरू त आइ नै रहेछ। भनिन्छ नि धेरै व्यक्तिहरूले जुन कला मात्रै भएर पनि भएन, यो क्षेत्रमा टिक्न चाहिँ अलिकति गाह्रो छ, सजिलो छैन भन्ने गरिन्छ नि। कस्तो लाग्यो तपाईँलाई यसको बारेमा केही तपाईँले भन्नुपर्दाखेरि चाहिँ कसरी भन्नुहुन्छ?
होइन, यो सही पनि हो, एकदम सही कुरा हो। गाह्रो त धेरै गाह्रो छ सर, गाह्रो दुःख कष्टहरू त कति छ कति छ, त्यो सुन्नेलाई भन्दा भोग्नेलाई, जस्तै हामीहरू भोगेर हिँडिरहेछौँ होइन। विगत धेरै वर्षदेखि चाहिँ हामी 72 साल भनेपछि लगभग लगभग 9-10 वर्ष त मै आफैले पनि यो क्षेत्रमा लागेको भइसक्यो। तर पनि अझै पनि हामी कतै कतै ओझेलमा परेको हो कि जस्तो हामी आफूहरूलाई चाहिँ फिल भइरहेको हुन्छ। धेरै गाह्रो छ सर, धेरै गाह्रो छ अगाडि बढ्नलाई, टिक्नलाई झन् नै गाह्रो छ। मेहनत परिश्रम त एकदम कडा गर्नुपर्छ, साथमा आफूसँग राम्रो एक्टिङ गर्ने, डान्स गर्ने क्षमता पनि हुन पर्यो कलाकार बन्नलाई होइन। धेरै कुराहरू चाहिँ परिपक्व भएर आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब आउने भाइ बहिनीहरू जुन हुनुहुन्छ उहाँहरू चाहिँ हुन त अब अहिलेका भाइ बहिनीहरूलाई त केही सिकाउनै पर्दैन, हामीभन्दा एकदमै ट्यालेन्ट हुनुहुन्छ उहाँहरू त होइन, सबै कुरा जानेर आउनु भएको छ। तर पनि गाह्रो छ, हामीले जति गाह्रो गरेर चाहिँ यो इन्डस्ट्रीमा अहिले यहाँसम्म आइयो त्यति अबका भाइ बहिनीहरूलाई सायद गाह्रो गर्न पर्दैन होला, दुःख पर्दैन होला जस्तो लाग्छ मलाई। तर हामीहरूले चाहिँ धेरै स्ट्रगल र धेरै दुःख गरेको छौँ यो क्षेत्रमा यहाँसम्म आइपुग्नको लागि चाहिँ।
पक्कै पनि तपाईँहरूको यो दुःख, तपाईँहरूको यो मेहनत चाहिँ ले गर्दाखेरि नै अहिले तपाईँहरू यो अवस्थामा हुनुहुन्छ र यो स्थानमा हुनुहुन्छ। त्यसै भन्दै गर्दाखेरि म फेरि यतापट्टि पनि जान चाहन्छु। हामीसँग कलाकार बहिनी हुनुहुन्छ मनिषा मगर, हामीसँग साथ दिँदै हुनुहुन्छ, यो टिममा उहाँ जोडिरहनु भएको छ।
मनिषा बहिनी
म उहाँसँग पनि केही कुराहरू छोटो मिठो तरिकाले सोध्न चाहन्छु। तपाईँलाई चाहिँ यो कला क्षेत्रमा, कलाकारिता क्षेत्रमा आउनको लागि तपाईँले कसरी प्रेरणा पाउनुभयो, अर्थात् कस्तो रह्यो अहिलेसम्मको यात्राको अनुभव, हाम्रो दर्शकको लागि छोटो तरिकाले बताइदिनुहोस् न।
नमस्ते, धन्यवाद। म चाहिँ मनिषा मगर है। धेरै जनाले चाहिँ अहिलेसम्म माया गरिदिनु भएको छ। जे होस् एउटा टिकटकबाट आएको हो म चाहिँ होइन। अब म त भर्खरै सुरु सुरु हो, मलाई त त्यति राम्रोसँग अनुभव पनि छैन। जसो अहिलेसम्म अब दुःख त मैले पनि टिकटकबाट चाहिँ धेरै गरेर आएको हो, किनकि पहिला पहिला अब गाउँघरमा नेटहरू राम्रोसँग चल्थेन अनि मोबाइलको समस्या हुन्थ्यो। त्यस्तै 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 अब दुःखहरू गरेर घाँस दाउरा गोठालो गरेर यहाँसम्म आइपुगेको हो म चाहिँ, त्यही हो।
ल, धेरै खुसीको कुरा पनि सुनाउनु भयो तपाईँले टिकटक भनेर। हाम्रो यो जुन दर्शकहरूलाई पनि भनिदिनुहोस् न त, तपाईँको टिकटकको आइडी भन्न मिल्छ?
मिल्छ।
धेरै अब हुनुहुन्छ होला तपाईँको फ्यान फलोवर्सहरू,
सबै थाहा छ
हजुर, उहाँहरूलाई त म धेरै धेरै सम्मान, धेरै धेरै माया भन्न चाहन्छु, किनकि उहाँहरूले एकदमै धेरै माया गर्नुहुन्छ।
फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
टिकटकबाट नै यहाँसम्म आएको हो म चाहिँ होइन। अनि जस टिकटकमा सुरु सुरुमा आउन चाहिँ एकदमै गाह्रो थियो अनि धेरै दुःखहरू गऱ्यो। घाँस दाउरा गर्दाखेरि भिडियोहरू बनाउनलाई समस्या हुन्थ्यो, साथीहरू हुँदैन थियो। आफैले अब गोठालो जाँदा हुन्छ कि या घाँस काट्दाखेरि समय मिलाएर त्यसरी नै दुःख गर्दा गर्दै हाम्रो साथी अब हुन्छन् दाइ दिदी आमा बुवाहरू सबैजनाले धेरैजनाले माया गरिदिनु भयो। त्यसपछि भिडियोहरू राम्रो भएपछि चाहिँ हजुर।
भइरहेछ। मेरो दुईवटा गीतमा नि उहाँले खेल्नु भएको छ। अहिले आउने गीतहरूमा पनि बहिनीसँग चाहिँ लिएर चाहिँ अहिले मेरो लगभग यो मौलिक झ्याउरे गीत नै छ, त्यो गीत पनि हामी दुईजना, हामी सर नै हुनुहुन्छ यता, हामी एउटै टिम भएर एउटा चाहिँ सहकार्य गर्ने चाहिँ एउटा चाहिँ
मनिषाजीलाई फेरि एउटा अन्तिम प्रश्न, धेरै हामी लामो गफ त नगरौँ। अबको दिनहरूमा चाहिँ तपाईँ कलाकारिता क्षेत्रमै कन्टिन्यू गर्नुहुन्छ कि अथवा टिकटकलाई मात्रै पनि गर्नुहुन्छ अथवा के छ, या अथवा यो कला क्षेत्र चाहिँ एउटा सोख थियो अथवा यो चान्स पाइहाल्यो भन्ने किसिमले मात्रै आउनुभएको कि के हो?
त्यस्तो भन्दा नि अब सोख त अब पहिला त म नाच्न यताउता केही पनि थिएन। त्यस एउटा टिकटकबाट चाहिँ 15 सेकेन्डको हुन्छ कि 1 मिनटको भिडियोहरू बनाउँदै गर्दा सबैजनाले माया गरिदिनु भयो, यहाँसम्म चाहिँ आउन सफल भएको छु। जस म्युजिक भिडियो नि थोरै थोरै भने पनि गरेको छु, अब पछि के हुन्छ थाहा छैन, अहिलेसम्म ठिकै छ क्या।
Thank you so much, wish you all the best भन्न चाहन्छु। तपाईँको उज्जवल भविष्यको पनि शुभकामना भन्न चाहन्छु। पक्कै पनि सफल हुनै
हस्
धन्यवाद।
हुनेछ। तपाईँहरूको यो मेहनत कन्टिन्यू भइरहोस्। यहाँहरू तिनजना नै हुनुहुन्छ। मैले अघि नै तपाईँहरूलाई यो भिडियोको स्टार्टिङमा भनिसकेको छु। उहाँ हुनुहुन्छ चन्द्र बि सी सर हुनुहुन्छ, गायक, लोक गायक को रूपमा नै विशेष गरेर हामी चिनाउँछौँ र हामीले चिन्ने गरेका छौँ। र यतापट्टि हुनुहुन्छ हाम्रो चाहिँ प्रतिक सिंह सर हुनुहुन्छ। उहाँ मोडलदेखि लिएर गायकदेखि लिएर विविध कला क्षेत्रमा चाहिँ एकदमै निपुण व्यक्ति हुनुहुन्छ, युवा व्यक्ति पनि हुनुहुन्छ। र यतापट्टि कलाकार हाम्रो मनिषा मगरजी हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई एकमुष्ट हाम्रो यो भिजन एन्ड भाइब्स भन्ने युट्युब च्यानलको तर्फबाट धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा तपाईँहरूको कलाकारिताको यो यात्रा अत्यन्तै सफल र फलदायी होस् भन्न चाहन्छु।
हो भिजन।
र अन्त्यमा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनुहोस् न त।
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने आज चाहिँ हामी चाहिँ गीत रेकर्ड सम्पन्न गरिसकेका छौँ हामीले आउने गीतहरू होइन। त्यसमा आज चाहिँ म चाहिँ त्रिवेणी डिजिटल स्टोर वरिष्ठ गीतकार अनि सङ्गीतकार मेरो गाउँले दाजी नै हुनुहुन्छ राजकुमार भोगर दाजीको स्टुडियोमा छौँ। यसै स्टुडियोमा बसी बसी सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै एकदमै धेरै एकदमै चाहिँ सम्झेको छु। आउने गीतहरूमा जसरी पहिला पहिला गीतहरूलाई पनि माया गरिदिनु, आउने गीतहरू पनि धेरै माया गरिदिनु होला। आज हामी रेकर्ड काम सम्पन्न गरेका छौँ, प्रतीक्षा गर्दै गर्नुहोला। यसै गरी मेरो आदरणीय मामा दिवान किनार नै यहीँबाट सम्झिन चाहन्छु, उहाँको पनि ठुलो योगदान छ आज भान्जालाई यहाँसम्म ल्याउने र सबैलाई एकै मुष्टमा एकदम सम्झिन चाहन्छु। के छ हजुर?
सर्वप्रथम त हाम्रो सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो हामीले बोलेका कुराहरू चाहिँ दर्शक सामु पुर्याउने एउटा पुर्याइदिनु भयो होइन, त्यो सहयोग गर्नुभयो, त्यसको लागि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मेरो प्यारा दर्शकहरूलाई चाहिँ हामीले गरेका नयाँ सिर्जनाहरू चाँडै नै बजारमा लिएर आउँदैछौँ, धेरैभन्दा धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला अनि हामीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला।
अनि अर्को कुरा अन्तिममा एउटा जोडिहाल्छु,
धन्यवाद।
हुन्छ,
भिजन एन्ड भाइब्स युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सबैले माया गरिदिनु होला। हाम्रो यो चाहिँ अहिले हामी बोलिरहेका छौँ तिनजना, भिजन एन्ड भाइब्स युट्युब च्यानलमा आउँदैछ, सबैले सब्सक्राइब गरेर यसलाई सम्पूर्ण दर्शक श्रोताहरूमाझ लैदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद,
धन्यवाद यहाँहरू सम्पूर्णलाई, धन्यवाद।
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 Thank you. आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि तपाईँले प्रतिक्रिया दिन नबिर्सिनु होला। हाम्रो कमेन्ट बक्समा तपाईँलाई लागेको कुराहरू लेखिदिनु होला र के कस्तो भयो, कुनै गल्ती भएमा हामी पक्कै पनि अर्को भिडियोमा सच्याउनेछौँ भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र हामी पनि यो भिडियोबाट छुट्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।